कपिलवस्तु नलेज हबमा यहाँ सम्पूर्णलाई स्वागत छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। आज चाहिँ मैले कक्षा 8 को चाहिँ गणित विषय अन्तर्गतको चाहिँ पाठ 2 अर्थात् पूर्ण सङ्ख्या भन्ने पाठको चाहिँ यो अभ्यास 2 भन्ने पाठको सम्पूर्ण हल लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। 2.1। यसको लागि हामी सुरुमा चाहिँ द्विआधार पद्धति के हो त्यो जान्नु पर्यो। वास्तविक सङ्ख्याको प्रतिनिधित्व गर्ने आधार 2 सहित 0 र 1 मात्र प्रयोग गर्ने सङ्ख्या भनेको द्विआधार पद्धति हो। जस्तै 101 अनि बेस 2 भनेको यो बराबर 5 हुन्छ। दुई आधार सङ्ख्यामा जोड वा घटाउ गर्दाखेरि दशमलव पद्धतिमा 10 वा 10 भन्दा माथि भएमा हात लागि अङ्क निम्न लिन सुरु गरिन्छ। त्यसै गरी दुई आधार पद्धतिमा 2 वा 2 भन्दा बढी भएमा हात लिन सुरु गरिन्छ। जस्तै 1 1 पछि के हुन्छ, 1 1 2 हुन्छ, 2 भनेपछि 0 त्यहाँ, किनभने जस्तै 9 1 10 हुँदाखेरि 0 गरिन्छ। त्यस्तै 1 1 10 बुझ्नु पर्यो अनि 0 हात लागि 1, फेरि 1 र 1 10 को 0 हात लागि 1, फेरि 1 1 10 अनि 1 हात 11, यसरी चाहिँ लेख्दै गरिन्छ। घटाउमा पनि त्यही हो, 1बाट 1 घट्यो 0 अनि 0बाट 1 घट्दैन अनि त्यसै कारणले 1 लिन्छ, 10बाट 1 घट्यो फेरि 1 हुन्छ, यसरी चाहिँ घटाउ गर्न सकिन्छ। अब पञ्चाधार पद्धति भनेको पाँचवटा सङ्ख्या, पाँचवटा डिजिट हुन्छ यसमा 0 देखि 4 सम्म, त्यसलाई पञ्चाधार पद्धति भनिन्छ। यसको पनि जोड घटाउ यसरी गर्न सकिन्छ। अभ्यासमै हामी जान्छौँ सिधै अभ्यास 2.1 को। अभ्यासमा हामी जाँदाखेरि 2.1 को क्वेसन नम्बर 1 मा जान सक्छौँ। तलका सङ्ख्यालाई विस्तारित रूपमा लेख्नुहोस्। अब यहाँ दिएछ 546। अब विस्तारित रूपमा लेख्दाखेरि 546 भनेपछि यसलाई विस्तारित रूपमा लेख्दाखेरि 5 इन्टु 100 प्लस 4 इन्टु 10 प्लस 6 इन्टु 0 भनेको 546 भयो। त्यसै गरी 6542लाई पनि 6 इन्टु 1000 5 इन्टु 100 4 इन्टु 10 प्लस 2 इन्टु 10 to the power 10 0, यसरी लास्टमा हामी 10 टु the power 0 अनि 1000 100 कस्तो छ त्यही अनुसार गर्न सक्छौँ। अब गाको पनि यस्तै गर्न सकिन्छ। त्यसै गरी हामी घाको पनि अब यस्तै गर्न सक्छौँ। 445,872 छ, यहाँ पनि 4 इन्टु 10,000 प्लस 5 इन्टु 1000 प्लस 8 इन्टु 100 प्लस 7 इन्टु 10 प्लस 2 इन्टु 10 टु the power 0 लेख्न सक्छौँ। यसरी हामी 1 नम्बर भ्याउँछौँ। अब 2 मा छ तलका सङ्ख्यालाई 2 र 5 को घाताङ्कका रूपमा लेख्नुहोस्। अब 10 दिएछ, 10 भनेपछि 10 बराबर हुन्छ 1 into 10 to the power 3 plus 0 into 10 to the power 2 plus 1 into 10 to the power 1 plus 0 into 10 to the power 2 बराबर 2 into 10 to the power 5 power 1 plus 0 into 10 to the power 5, यसरी लेख्न सक्छौँ 10लाई हामीले। त्यसै गरी 25लाई पनि यस्तै लेख्न सक्छौँ हामी, 59लाई पनि यस्तै लेख्न सक्छौँ। अनि त्यसै गरी 402 दिएछ अनि 805 अनि 923लाई यसरी लेख्न सक्छौँ। अब 3 मा छ तलका सङ्ख्या कुन सङ्ख्या पद्धतिमा छन् लेख्नुहोस्। अब बेसलाई हेरेर हामी लेख्न सक्छौँ। जसमा बेस दिएछ त्यो जुन बेस दिएछ त्यो पद्धतिमा भयो, बेस छैन भने 10 भयो। जस्तै 1 0 0 1 1 2 छ भनेको दुई आधार पद्धति, अर्थात् यसमा लेख्दाखेरि हामी के लेख्न सक्छौँ, दुई आधार सङ्ख्या पद्धति भनेको क ग घ छ र ठ हुन्। अनि त्यसै गरी चाहिँ पञ्चाधार सङ्ख्या पद्धति भनेको झ र ट, अनि दशमलव सङ्ख्या पद्धति भनेको ख ङ च ज र ञ हुन्। अब 4 मा दिएको छ दिएका दशमलव पद्धतिको सङ्ख्यालाई दुई आधार सङ्ख्या पद्धतिमा बदल्नुहोस्। अब यसको लागि कमा दिएछ 4। अब 4लाई हामीले दशमलव सङ्ख्या पद्धतिमा रूपान्तरण दुई आधार सङ्ख्या पद्धतिमा रूपान्तरण गर्दाखेरि अब दुई आधार भनेको दुईले भाग गर्ने। अब 2 दुना 4 0 शेष हुन्छ, 2 1 एम 2 0 शेष हुन्छ, 2 0 0 1 शेष बन्छ भनेको तलबाट लेख्ने 1 0 0 बेस 2 यसरी लेख्न सक्छौँ। यसै गरी हामी खामा 9 छ त्यसको पनि गर्दाखेरि कति आउँछ 1 0 0 1 बेस 2 हुन्छ। 12 को गर्दाखेरि सेम त्यही कुरा हो, 2ले भाग गर्ने, 2 छक्का 12 0, 2 3 6 0, 2 1 एम 2 0 अनि 2 0 0 अनि 1 आउँछ अनि तलबाट लेख्न सुरु गर्ने 1 1 अनि त्यसपछि 2 0 0 1 भयो अनि 1 1 1 हुन्छ अनि 0 0 0 हुन्छ। त्यसै गरी 25 को गर्दाखेरि पनि त्यही हो, 1 1 अनि त्यसपछि 0 0 1 भयो। त्यसै गरी 35 को गर्दाखेरि पनि त्यही हो, 35 को गर्दाखेरि हाम्रो कति आउँछ 1 0 0 0 1 2 बेस 2। त्यसै गरी यस्तै गरी हामी 79 को गर्न सक्छौँ। त्यसै गरी 94 को, त्यसै गरी हामी अर्को जाको दिएछ 100, त्यसै गरी झाको 104 अनि यहाँको चाहिँ 135 अनि त्यसै गरी हामी टा नम्बरको 190 यसरी गर्न सक्छौँ। त्यसै गरी ठा नम्बरको 22 छ यसरी गर्न सक्छौँ। अनि डाको छ 250 यसको पनि यसरी गर्न सकिन्छ। अनि ढाको छ 275लाई पनि यसरी हामी गर्न सक्छौँ।
अनि अडाको दिएछ 366, यसको पनि त्यही हो, 2ले भाग गर्दा 183 0, 91 गर्दा 1, 45 पटक जाँदा 1, 22 गर्दा 11 2 0, 5 10 1 भयो, 2 दुना 4 1 बच्यो, 2 1 2 0 भयो, अनि 2 0 0 1 भयो, अनि 1 0 1 1 अनि 0 अनि 111 अनि 0 यसरी लेख्न सक्छौँ। त्यसै गरी हामी 512 को पनि यस्तै गर्न सक्छौँ, 530 को पनि त्यस्तै। त्यसै गरी यहाँको लास्टको छ 600, 600लाई पनि यसरी हामी गर्न सकिन्छ। अब क्वेसन नम्बर 5 मा हामी जान सक्छौँ। तलका प्रत्येक दुई आधार सङ्ख्या पद्धतिलाई दशमलव पद्धतिमा रूपान्तर गर्नुहोस्। अब दुई आधारले दशमलवमा रूपान्तर गर्नको लागि हामी के गर्नुपर्छ, जस्तै 11 बेस 2 छ भने यहाँ हामीले के बुझ्नुपर्छ भने अगाडिबाट चाहिँ पछाडिबाट चाहिँ 0 पावर राख्ने भनेको 1 इन्टु 10, अब 0 1 भनेको 1 इन्टु 2 पावर 1 प्लस 1 इन्टु 2 पावर 0 बराबर कति भयो, 2 प्लस 1 बराबर 3 हुन्छ। पछाडिबाट हामीले 0 1 2 3 बेस राख्ने मतलब पावर राख्न सक्छौँ अनि इन्टु त्यतिको 2 पावर गुणन गर्छ। जस्तै अब 1 0 1 छ भनेको अर्थात् 1 पावर कति छ, 0 छ, 0 पावर कति छ, 1 छ, अनि 1 पावर कति छ, 2 भनेको 1 into 2 power 2 plus 0 into 2 power 1 plus 1 into 2 power 0 यो बराबर कति भयो त, 4 प्लस 0 प्लस 1 गर्दा 5 हुन्छ। यस्तै हामी गाको पनि गर्न सक्छौँ 1 1 1 बेस 2, अनि घाको पनि गर्न सक्छौँ 1 1 1 0 0 बेस 2। त्यसै गरी हामी ङाको पनि गर्न सक्छौँ 1 0 1 0 2 1 बेस 2। त्यसै गरी चाको पनि गर्न सक्छौँ 1 1 0 0 1 बेस 2। त्यसै गरी छाको पनि हामी गर्न सक्छौँ 1 0 0 1 0 बेस 2। त्यसै गरी जाको पनि यसरी गर्न सक्छौँ हामी, 111 छ अनि 0 बेस 2 दिएको छ। त्यसै गरी झाको पनि त्यसै गरी गर्न सक्छौँ हामी, अनि यहाँको गर्न सकिन्छ। त्यसै गरी टाको पनि यस्तै गरी गर्न सक्छौँ हामी, ठाको, डाको, ढाको यसै गरी गर्न सक्छौँ। अडाको पनि त्यस्तै हुन्छ, ताको पनि त्यस्तै हुन्छ सेम, अनि थाको पनि यसरी नै हामी गर्न सक्छौँ, दाको यस्तै गर्न सक्छौँ। अब हामी 6 नम्बर प्रश्नमा जान्छौँ। तलका प्रत्येक दशमलव पद्धतिका सङ्ख्यालाई पञ्चाधार सङ्ख्यामा रूपान्तर गर्नुहोस्। अब पञ्चाधार गर्नको लागि दुई आधारमा रूपान्तर गर्नलाई दुईले भाग गर्ने, शेष लेख्ने, पञ्चाधारमा गर्नलाई 5ले गर्ने। अब 9लाई हामी 5ले भाग गर्दा 5 1 5 4 शेष बन्छ, फेरि 1 बच्यो, यहाँ 1 हो, अनि त्यसपछि 5 0 0 1 शेष बच्यो भनेको 9को पञ्चाधार सङ्ख्यामा कति हुन्छ, 1 4 हुन्छ, जसलाई बेस 10 भनिन्छ, बेस 5 भनिन्छ। अब 13को पनि सेम त्यही हो, 5 दुना 10 3 शेष बच्छ, अनि 5 0 0 2 शेष बच्छ, अर्थात् 2 र 3 बेस 5 हुन्छ। अब त्यसै गरी 21को पनि यस्तै गर्न सक्छौँ, 26को पनि यस्तै गर्न सक्छौँ। 5 5 25 1 शेष बच्छ, 5 1 5 0 शेष बच्छ, 5 0 0 1 शेष बच्छ भनेको 1 0 1 बेस 5 हुन्छ। यसै गरी 45को गर्न सक्छौँ, यसै गरी 55को, यसै गरी 86को गर्न सकिन्छ। यसै गरी 111को, यसै गरी 194को, यसै गरी हामी 404को, त्यसै गरी हामी 497को, त्यसै गरी हामी 650को, त्यसै गरी 1128को गर्न सकिन्छ। अब त्यसै गरी हामीले 1134को, त्यसै गरी 2135को पनि गर्दा सेम त्यही हो, 5ले भाग गर्ने हो। अब 5 चौका 20, अनि त्यसपछि 5 दुना 10, अनि 5 5 25 0 शेष बच्छ। यसरी गर्दाखेरि यसको कति आउँछ त, 32000 बेस 5 आउँछ। त्यसै गरी 2536को गर्न सकिन्छ, त्यसै गरी 3000को, त्यसै गरी 3650को गर्न सकिन्छ। अब 7मा दिन्छ तलका प्रत्येक पञ्चाधार सङ्ख्यालाई दशमलव पद्धतिमा रूपान्तर गर्नुहोस्। अब पञ्चाधारलाई दशमलव रूपान्तर गर्दाखेरि के गर्नु पर्यो, जसरी हामीले दुई आधार गर्दाखेरि 2को घातले गुणन गरिन्थ्यो, त्यसै गरी यसमा 5को घातले। अब जस्तै 21 दिएछ, बेस 5 दिएछ भने 0 1 भनेको यसमा कति हुन्छ, 2 इन्टु 5 पावर 1 प्लस 1 इन्टु 5 पावर 0 भनेको 2 प्लस 5 प्लस 1, 2 इन्टु 5 प्लस 1 गर्दाखेरि 2 पञ्चे 10 प्लस 1 बराबर 11 हुन्छ। यसै गरी हामी 24को गर्न सक्छौँ। 34 दिएछ बेस 5, अनि 101 बेस 5, 123 बेस 5, 300 बेस 5 अनि 343 बेस 5 छ। यसरी सबै चेन्ज गर्न सक्छौँ हामी। त्यसै गरी 441 बेस 5 दिएछ, यसको पनि यसरी चेन्ज गर्न सक्छौँ। त्यसै गरी 2023 बेस 5 दिएको छ, यसको पनि यसरी चेन्ज गर्न सक्छौँ, 263 आउँछ। त्यसै गरी दिएछ 12344 बेस 5 दिएछ, यसको पनि चेन्ज गर्दा 194 आउँछ। त्यसै गरी 2113 बेस 5 दिएको छ, यसको पनि यसरी नै हामी चेन्ज गर्न सक्छौँ। त्यसै गरी 3313 बेस 5 दिएको छ, यसको पनि गर्दाखेरि 458 आउँछ। यसरी हामीले ढा नम्बर, अडा नम्बर, ता, था, दा यसरी हामी गर्न सक्छौँ।
अब हामी 8 नम्बर प्रश्नमा जान्छौँ। 8मा के छ भने तलका सङ्ख्या पञ्चाधार भए दुई आधार र दुई आधार भए पञ्चाधार पद्धतिमा रूपान्तर गर्नुहोस्। अब यहाँ पहिलो क्वेसनमा 4 0 दिएछ, पञ्चाधारमा छ भने यसलाई पहिले केमा चेन्ज गर्नु पर्यो? दशमलवमा। दशमलवमा चेन्ज गर्दाखेरि 4 into 5 power 1 plus 0 into 5 power 0 गर्दाखेरि 5 इन्टु 4 प्लस 0 इन्टु 1 गर्दाखेरि 20 भयो। अब 20लाई फेरि केमा चेन्ज गर्नु पर्यो त? दुई आधारमा चेन्ज गर्दा दुईले भाग गर्ने, 2 दशम 20 0, 2 पञ्चे 10 0, 2 दुना 4 1, अनि 2 1 2 0, अनि 2 0 0 1, अर्थात् 101002 बेस 2 हुन्छ। अर्थात् 405 बेस बराबर हुन्छ 10100 बेस 2 हुन्छ। अब त्यसै गरी हामी खाको यस्तै गर्न सक्छौँ, गको पनि यस्तै, घाको, अनि यसै गरी ङाको यसरी हल गर्न सक्छौँ, चाको पनि यस्तै हल गर्न सकिन्छ, छाको पनि यसरी हल गर्न सक्छौँ हामी। अब जामा जाँदा पनि यस्तै हल हुन्छ, झामा पनि यस्तै, यहाँको पनि त्यस्तै गर्न सक्छौँ, टाको पनि त्यस्तै गर्न सकिन्छ। अब हामी 9 नम्बर प्रश्नमा जान सक्छौँ। सङ्ख्या 1101 बेस 2 र 24 बेस 5मा कुन ठुलो छ, साथै तिनीहरूको फरक पनि निकाल्नुहोस्। अब यसको लागि हामी सुरुमा के गर्नु पर्यो भने 1102लाई हामीले दशमलवमा चेन्ज गर्ने, यो गर्दाखेरि कति आउँछ? 13 आउँछ। त्यसै गरी 24 बेस 5लाई पनि हामीले दशमलव चेन्ज गर्दा यसको मान कति आउँछ? 14। अब यसमध्ये चाहिँ कुन ठुलो छ त? 1101 र 24 बेस 5मा 24 बेस 5 ठुलो छ। अब फरक कति हुन्छ त? 14 र 13को फरक भनेको 1 हुन्छ। अब त्यसै गरी खा नम्बरमा दिएको छ 1100112 बेस 2 र 144 बेस 5मा कुन ठुलो छ? अब यहाँ निकाल्दाखेरि 110011 बेस 2को मान निकाल्दाखेरि 51 आउँछ। त्यसै गरी 144 बेस 5को मान निकाल्दा 49 आउँछ। अब यसमा चाहिँ 49 भनेको 110011 बेस 2 चाहिँ ठुलो छ। अब यिनीहरूको अन्तर कति आउँछ त? 2 आउँछ। हस्, thank you for watching this video. यो भिडियोको कुनै पनि प्रश्नमा केही समस्या छ भने कमेन्ट गर्न नबिर्सनुहोला। त्यसै गरी भिडियो मन परेछ भने लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला। यस्तै भिडियो हेर्नको लागि यो च्यानलमा बनिराख्नुहोला। तपाईँको दिन शुभ होस्। हस्, thank you.